20। पद्म शमशेर हिन्दुस्तानमा आउनुभन्दा अघि एउटा घटना घटेको छ। म दौडधुप गरिरहेको थिएँ, के गर्ने कसो गर्ने भनेर। पद्म शमशेर अलि दुर्बल छन् र दुर्बल शासक प्रजातन्त्रको लागि असल हुन्छ भन्ने मेरो धारणा थियो। तिनका छोरा बसन्त शमशेर बनारस आएका थिए। म चिन्दिनथेँ बसन्त शमशेरलाई। बसन्त शमशेरको बारेमा धारणा के थियो भने उनी अलिकति प्रजातान्त्रिक खालका मान्छे हुन्। मलाई उनले धेरै मद्दत गरे। पछि म नेपालमा आएपछि आफ्नै दरबारमा मलाई राखे, जबकि मलाई यहाँ बस्ने व्यवस्था गर्न गाह्रो थियो। मेरो उनीसँग सुरुमा परिचय थिएन। उनी बनारसका एकजना ठूलो रईस माधवराज सन्ड भन्नेको पाहुना भएर बसेका थिए। त्यस बखत बाबुमैया युनिभर्सिटीमा पढ्दै थिइन्, बीएमा हो क्यारे। मैले बाबुमैयालाई भने, तिमी विद्यार्थीहरूको तर्फबाट जाऊ र भन कि बीपी कोइराला तपाईसँग भेट्न चाहन्छन्। उनी गइन् र भेटिन्। उनी बसेका रहेछन् युनिभर्सिटीतिर घाटको एउटा ठूलो घरमा। उनी गइन् र एकजना नेपाली विद्यार्थी भेट्न आएको भनेछन्। उनले तुरन्तै भेटेछन्। एक्लै थिएन उनी। उनले भनिछन्, बीपी कोइराला तपाईसँग भेट्न चाहनुहुन्छ। उनले भने, म पनि भेट्न चाहन्छु उनलाई। कसरी भेट्ने भन्नुहोस् तपाईँ नै कसरी भेट्ने भनेर। उनी त यहाँ पनि आउनु तयार छन् भनेर बाबुमैयाले भनेछन्। उनले भने, यहाँ भेट्ने त कुनै माने नै हुँदैन। उनीहरूको निषाद सिनेमा हलमा सिनेमा हेर्न जाने प्रोग्राम रहेछ भोलिपल्ट बेलुका। उनले के भने भने, म निषादमा आउँछु कारमा, तिमी निषादको अगाडि नै उभिरहनु बीपी कोइरालालाई लिएर। म बीपी कोइरालालाई चिन्दा पनि चिन्दिनँ र उनी पनि मलाई चिन्दैनन्। उभिरहनु उनीनिर। अनि म आफ्नो मोटरबाट निस्केर, ए यिनी त मसँग भेट्न आएकी थिइन् भनेर तिमीनिर भेट्न आउला, अनि म बीपी कोइरालासँग भेटौँला। भोलिपल्ट बेलुका 6 बजेतिर उनी निषादमा मोटरबाट उत्रे र उत्रेपछि बाबु मैया अर्कोपट्टिको फुटपाथमा उभिएकी थिइन्। उनलाई देख्न साथ अगाडि आउँदै उनले भने, ए तिमी त हिजो आएकी थिएनौ मलाई भेट्न, तिमी पनि सिनेमा हेर्न आएको? अनि बाबु मैयाले भनिन्, होइन, म त त्यसै आएको। उनले मेरो परिचय बसन्त शमशेरसँग गराइदिन्। उनले के भने भने, यहाँ त कुरा गर्न भएन, कहीँ जाउँ। मैले भने, गङ्गा किनारमा नाउमा चढेर कुरा गरौँ। हुन्छ, उनले भने। उनी त अलि आँटिला मानिस थिए। उनलाई लिएर आउने मान्छेलाई उनले गएर भने, म त सिनेमा हेर्न जान्न, गङ्गामा नाउ चढ्न जान्छु। यी केटीले मलाई भन्छन् नाउ चढ्न जाउँ, म नाउमा जान्छु। उनी आए र आएर हामीलाई दशाश्वमेध घाटमा लिएर गए र एउटा नाउ लिए। ऊ र हामी गएर 3 जना मात्रै थियौँ। अनि मैले भने, तपाईँको पिताजी प्रधानमन्त्री हुनुहुन्छ, यही बखतमा केही कुरा हुन सके राम्रो हुन्थ्यो, नत्र अबेर भयो भने राम्रो हुँदैन। यसो त बसन्त शमशेरको आफ्नो बाबुसँग राम्रो सम्बन्ध थिएन। उनले भने, मेरो बुवा पनि केही गर्न चाहनुहुन्छ, तर यी सबै राणालाई नसिद्ध्याइ हुँदैन। यदि केही गर्ने हो जसमा मलाई पनि मतलब होस्, मेरो बुवालाई पनि मतलब होस् भने यिनीहरू सबैलाई एकैपल्ट सिद्धाउनु पर्छ। 5-6वटा ग्रेनेडहरू तपाईँ दिन सक्नुहुन्छ भने दिनुहोस्, म त्यो काम गर्छु। यो जनवरी 1948 को कुरा हो, किनभने गान्धीजीको हत्याको समयको कुरा भएकोले त्यो मलाई सम्झना छ। यिनकी छोरीलाई टिबी भएको थियो जो कलकत्तामा थिइन्। उनको कुरा सुनेर मैले भने, कसरी कसरी तपाईँ त्यो गर्नुहुन्छ? प्रत्येक साँझ चाकरीमा आउँछन्, कमान्डर इन चिफ लगायत सबैजना, मोहन शमशेर लगायत सबै। उनीहरू जम्मा भइसकेपछि झ्यालझ्यालबाट 5-6वटा ह्यान्ड ग्रेनेडहरू फाल्नुपर्छ। मैले भने, तपाईँको बुवा पनि त मर्छन् नि। उनले भने, सबैजना जम्मा भइसकेपछि महाराजलाई भन्न जान्छन् आउने बेला भयो भनेर, त्यही बखतमा हामी फ्याँक्छौँ। त्यसो हुनाले 6वटा शक्तिशाली ह्यान्ड ग्रेनेडहरू दिन सक्नुभयो भने म त्यो काम गर्न सक्छु। मैले भने, हुन्छ, म त्यो काम गरिदिन्छु। त्यसपछि मलाई दिल्ली जानु थियो गान्धीसँग भेट्नलाई। मैले गान्धीसँग भेटेको थिइनँ। मैले भने, हुन्छ, तर तपाईँ कति दिनसम्म बस्नुहुन्छ? उनले भने, म त यहाँ आज भोलिसम्म बस्छु, त्यसपछि म कलकत्ता जान्छु। कलकत्तामा मेरी छोरी बिरामी छ, त्यहाँ बस्छु 5-7 दिन र फर्कन्छु। मैले भने, त्यसो भए 30 जनवरीका दिन म तपाईँलाई 6वटा ह्यान्ड ग्रेनेड ल्याएर दिन्छु। मलाई याद छ, मैले 30 तारिकका दिन दिन्छु भनेको थिएँ। गान्धी त्यसै दिन मारिएका थिए। मैले तिनलाई त्यति भनेकै रातको ट्रेनबाट म दिल्ली गएँ। मलाई लाग्छ त्यो 25-26 जनवरीको दिन थियो। गान्धीसँग मेरो 28 जनवरीका दिन भेट भएको थियो। राम मनोहर लोहियाले मलाई लिएर गएका थिए। म 10 बजे पुगेँ गान्धीकहाँ र त्यहाँबाट 4 बजे उठेर आएँ। म त्यस दिनभरि बसेको छु त्यहाँ। जाडोको दिन थियो, बिरला हाउसमा गान्धीसँग मैले कुरा गरेँ। गान्धीलाई मैले आफ्नो कुरा भने र भनेपछि उनले मेरो स्वास्थ्यको बारेमा सबभन्दा पहिले सोधे। गान्धी त्यसबेला भयानक अँध्यारो मुद्रामा थिए। हिन्दुस्तान सरकारले उनको कुरो मानिरहेको थिएन। उनी एक्लै भएको अनुभव गरिरहेका थिए। जवाहरलालजी र सरदार पटेलको बीचमा बाझाबाज थियो, त रहने कि म रहने जस्तो गरेर।
त्यस बखतमा मैले आफ्नो सबै कुरा उनलाई बताएँ। परिस्थिति कस्तो छ र हामीले सङ्घर्ष गर्नु परेको छ भनेर सबै कुरा सुनाएँ उनलाई। सबै सुनिसकेपछि उनले मलाई भने, म त तिमीलाई कुनै मद्दत गर्न सक्दिनँ। जब मेरा मानिसहरू मेरो कुरा सुन्दैनन् भने राणाले मेरो कुरा सुन्छन्? म त कुनै मद्दत गर्न सकौँला जस्तो लाग्दैन। मैले भने, म तपाईँसँग कुनै भौतिक मद्दत लिन आएको होइन। तपाईँको सहानुभूति र नैतिक समर्थन चाहिएको छ हाम्रो सङ्घर्षको निम्ति। तपाईँ त नेता हो, केवल हिन्दुस्तानको मात्र होइन, जहाँ जहाँ अत्याचार छ र अत्याचारको विरुद्धमा जहाँ जहाँ लडाईँ हुन्छ त्यहाँ तपाईँले समर्थन प्रदान गर्नुपर्छ। मैले त्यसो भन्दा उनले भने, अन्याय र अत्याचार र दमनको खिलाफ जहाँ आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ, त्यहाँ मेरो समर्थन हुन्छ। तर त्यसभन्दा बढ्ता त म केही गर्न सक्दिनँ। मलाई नै म अन्धकार देखिरहेको छु। गान्धीले मलाई यो कुरा भने मर्नुभन्दा 2 दिन पहिले। त्यसपछि मैले बसन्त शमशेरलाई ह्यान्ड ग्रेनेड दिने कुरा लोहियालाई भने। लोहियाले भने, म त्यो कलकत्तामा दिन्छु, तिमी कलकत्तामा 30 तारिकका दिन पुग। म आफ्नो एउटा मानिसलाई खबर पठाइदिन्छु र मेरो सम्पर्कको आफ्नो एउटा मानिस छ, त्यसलाई पनि म भनिदिन्छु। 30 तारिक बिहान म कलकत्ता पुगेँ। 28 तारिकका दिन राति दिल्लीमा ट्रेन चढेको 30 जनवरीका दिन म कलकत्ता पुगेँ र जोसँग मैले सम्पर्क राख्नुपर्ने थियो त्यससँग सम्पर्क गरेँ। त्यसले के भन्यो भने बेलुका 6 बजे दिन्छु। त्यसले एउटा इलाका बतायो, त्यस ठाउँमा मलाई उभिरहन भनेको थियो र म आएर तपाईँलाई दिन्छु भनेको थियो। म ठिक टाइममा आएँ। एउटा सेतो रुमालमा 6वटा ह्यान्ड ग्रेनेड मलाई त्यस मान्छेले दियो र त्यो गइहाल्यो। अनि मैले त्यही बखतमा बसन्त शमशेरलाई पनि फोन गरेको थिएँ लिन आउनु भनेर। उनी बसेका थिए पार्क स्ट्रिटमा आफ्नो छोरीको साथ। मैले उनलाई 6 बजेतिर त्यही इलाकामा आउनुहोला भनेको थिएँ। उनी त्यही बेला टुप्लुक्क आइपुगे। अब म त्यो ह्यान्ड ग्रेनेड लिएर उभिरहेको छु। त्यही बखतमा पान सिगरेटको दोकानमा रेडियोले प्रसारण गरेको सुने, गान्धीको मृत्यु भयो। म ह्यान्ड ग्रेनेड लिएर पर्खिरहेको छु। एउटाले दिएर गइसक्यो र अर्कोले लिन लागिरहेको थियो। मलाई कत्रो ठूलो अँध्यारो महसुस भइरहेको थियो। गान्धीसित मलाई कत्रो ठूलो लगाव रहेको थियो भन्ने अनुभव मैले त्यस बखत गरेँ। मलाई त सबै थोक भताभुङ्ग भए जस्तो लाग्यो। बसन्त शमशेर आए। मैले ती 6वटा ग्रेनेडहरूको पोको उनलाई दिएँ। त्यस्तै त्यहाँ मलाई लाग्यो मैले हिंसाको लागि गान्धीको विचारको ठिक उल्टो 6वटा ह्यान्ड ग्रेनेड दिएर पठाएको थिएँ, सम्पूर्ण राणा परिवारलाई सिद्ध्याउन भनेर। त्यसपछि बसन्त शमशेरले ती ग्रेनेडहरू काठमाडौँ लिएर आएछन्। म प्रत्येक दिन पर्खेर बसिरहेको छु कुन दिन त्यो विस्फोट गर्छ भनेर, तर त्यो खबर आउँदैन। पछि जब क्रान्ति भइसकेर हामी यहाँ आयौँ, मैले उनलाई भने, खोइ त तिमीले त गरेनौ। उनले भने, मैले एउटा मित्रको भरमा परेर त्यो काम पूरा गर्न सकिनँ। उनले त्यस काममा नरशमशेरसँग सल्लाह लिएछन्। नरशमशेरले भनेछन्, गर्नु त पर्छ, तर अहिले हतारिएर होइन, त्यो तिमी नराख, मलाई राख्न देऊ भनेर नरशमशेरले लिएर राखिदिएछ। यी ताकिता गर्दा रहेछन्। नरशमशेरले पख न पख भनेर पर्खाइराख्दो रहेछ।